Everyone, good afternoon. Welcome back to my channel again. अनि आज चाहिँ हामी गइरहेछौँ कहाँ भन्दाखेरिमा थाहा छैन, हामी फिल्म हेर्न जान्छौँ कि खोइ कहाँ जान्छौँ, तर हिँडिरहेछौँ। हाम्रो टिमहरू चाहिँ अगाडि जाँदै हुन्छ, ऊ त्यहाँ स्कुटरमा अगाडि अगाडि कुद्दै हुनुहुन्छ, धुलोले मात्रै पुरिराखेको छ। अनि राजनजीले चाहिँ ड्राइभ गरिराख्नु भएको छ, म पछाडि चाहिँ बसेर भ्लग बनाउँदैछु। हामी चाहिँ फिल्म हेर्न आयौँ। टिकट काट्दै हुनुहुन्छ।
कोई एसपी फोन क्यों नहीं उठा रहा?
फिल्म हामी बल्ल बल्ल फिल्म हेरिसकेर निस्क्यौँ।
फिल्म चाहिँ एकदमै राम्रो थियो।
फिल्म राम्रो, तर कस्तो बुढीसँग भेट भएन अन्तिममा, अलिक मजा आउने। तर होस्, फिल्म हेरिसकेर अब फेरि हामी कहाँ जान्छौँ अरे? भाटभटेनी। Oh my God. हामी चाहिँ फिल्म हेरिसकेर ब्याक टु ब्याक भाटभटेनी गइरहेछौँ। हामी चाहिँ अब फाइनल्ली भाटभटेनीमा आइसकेका छौँ। मेरो ड्राइभर चाहिँ यता हुनुहुन्छ, हामी यहाँभित्र पस्छौँ। हामी भाटभटेनीभित्र प्रस्थान गरिसकेका छौँ। अगाडि चाहिँ हाम्रो माइतीहरू हिँड्दै हुनुहुन्छ, यता चाहिँ रविना बहिनी, यहाँनिर म पनि छु। भाटभटेनी घुम्न आइरहेको छौँ। यहाँनिर पहिला आएको थियौँ एकपल्ट, त्यहाँदेखि आएकै छैनौँ यहाँ। केएफसी अर्डर गरेर पर्खेको चाहिँ हामीले आधी घन्टा भइसक्यो। सुपरभाइजरजी, तपाईँको कम्पनी के हो यस्तो?
कम्प्लेन गर्नु
वादीलाई बोलाउँछु उहाँ, वादीलाई।
कम्प्लेन गर्नु।
आउँदै आउँदैन त, के हो यस्तो? फाइनली वेटिङ is over. हाम्रो केएफसी होइन, केएफसी आइसकेको छ।
बकेट भनेको होइन, बकेट।
हामी अब खानालाई तयारी अवस्थामा छौँ। मलाई यसो देखाइदिनु त राजन, यहाँ सर्टक्क यसो देखाउनु न। क्यामराम्यान जहिले पछाडि हुनुहुन्छ कि बोल्नु न हौ केही।
के बोल्नु, बोल नि तिमी।
होइन हौ, यहाँ आयो खानेकुरा भन्नु न।
तपाईँहरूको चिकन बक्सको कोल्ड ड्रिङ्क्स पनि यही हो नि।
फाइनल्ली होइन, केही दुई शब्द जाओस् तपाईँको।
Finally, waiting is over.
Waiting is over.
KFC आइपुग्यो।
बल्ल बल्ल आइपुग्यो। हामी खाँदैछौँ, कोही व्यस्त हुनुहुन्छ, खाना थालिहाल्नुभयो। अनि म पनि अब खान्छु। कतिको मलाई देखिँदैछ? हामी पनि अब खान्छौँ।
कस्तो लाग्यो भाउजू केएफसी तपाईँलाई?
मिठो मिठो, एकदम मिठो मिठो।
दादा, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई?
एक घन्टा पर्खेर पनि खायौँ, मिठो भयो। खाइसकेर चाहिँ यस्तो हालतमा हामीले अब छोडिदियौँ। अब हामी निस्कन्छौँ। हामी चाहिँ अब भाटभटेनीबाट निस्केको, भोक लागेको थिएन, ए अघायो होइन, अघाउनु भयो, म मात्रै है पुग्ने। भाटभटेनीको हल्का भिजिट गरिदिनु पर्यो। निस्किने बेलामा यसो भाटभटेनी भिजिट गराइदिन्छु म तपाईँहरूलाई। साउजी, स्याम्पू कति रुपियाँ हो यार? साउजी बोल्दैन त।
भिडियो गर्नु पाउँदैन।